ढुङ्गा बोकेर देश बन्छ सर।
हामी ढुङ्गा बोक्ने अवस्थामा छौँ। सिङ्गापुर, जापान, कोरिया सबै ढुङ्गा बोकेर माटो बोकेर त्यो स्थानमा पुग्यो। अब हामी त्यही अनुसारले मात्रै हिँड्ने त? हामी त्यहाँ पुग्नको लागि त्यसको बेस बनाउनु परेन?
हिजो धरानमा केही भएको थिएन, तपाईँ मान्नुहुन्छ? हिजो धरानमा केही भएको थिएन।
होइन, भएको थियो, तर नीतिगत भ्रष्टाचार त्यहाँ छ नि त। 5 करोड ल्यायो भने 2 करोड त खाएको छ नि।
अनि सुन्न, 20 करोड खर्च गरेर, 12 करोड खर्च गरेर दिन हिउँदोमा 10 लाख लिटर मात्रै पानी आउनु त्यो भ्रष्टाचार हो क्या?
10 लाख लिटर तपाईँले हिसाब गर्नु भएको छ? 10 लाख लिटर मात्रै खानेपानी बोर्डले भनेर बोर्डले पानी दिइरहेको छैन।
त खानेपानी बोर्डले नि भनेको छ नि त्यो त।
तपाईँ 20 लाख लिटर होइन, तपाईँको छातीमा हात राखेर बोल्नुहोस् कहाँ कहाँ पानीको समस्या थियो र कहाँ कहाँ कति।
म चाहिँ बिलङ गर्छु होइन, एकचोटि मान्छेले दोस्रो बिहे गर्दैन कि, तर पल्केपछि नि गरेको गरे गर्छ कि।
हजुर,
तपाईँलाई चाहिँ त्यस्तो रूपमा पनि हेर्छन् क्या
मलाई हेर्छन् होला, मैले भन्ने पनि भनिरहेको छु, किनभने मैले अघि पनि भने पार्टी परिवर्तनलाई मैले स्वार्थमा प्रयोग गरेको, मेरो स्वार्थ पुरा गर्न अथवा मेरो आर्थिक स्थिति गाँस्नको लागि मैले पार्टी परिवर्तन गरेको हो भने त्यो पार्टी परिवर्तनलाई मलाई चाहिँ एक खालको पार्टी परिवर्तन गरिरहने भन्न मिल्छ। तर मैले जहिले पनि पार्टी परिवर्तन कसरी गरेँ भने म सुरुमा एमाले थिएँ, त्यसबाट विदेश गएँ म। अनि विदेशदेखि आइसकेपछि त्यतिखेर चाहिँ माओवादीको एकदम चर्केल थियो। मैले माओवादी किन प्रवेश गरेँ भने यही अगाडिको पुल चाहिँ काठको पुल थियो, पक्की पुल बनिन्छ भने त्यतिखेर मान्छेहरूले, त्यतिखेर साथीहरूले होइन, ल बनिन्छ भने म त्यो भोट हाल्न तयारी छु भने मेरो ब्रेन आउट भएको अलिकति सुस्त मस्तिष्कको मिसेसलाई पनि लिएर मैले तान्दै लगेर भोट हाल्न लगाएँ। पछाडि भोट हारियो, टिभी पनि फुट्ने गरी त्यो माओवादीले भोट हार्दै गर्दाखेरि टिभी फुटाउन पनि खोज्यो हामीले, किनभने त्यो समाचार खालि हारेको मात्रै आउँछ। भइसकेपछि त्यो भइसकेपछि हुँदैन भनेपछि मैले पार्टी परित्याग गरेँ। त्यतिखेर माओवादीबाट काङ्ग्रेसमा किन गएँ भन्दाखेरि त्यतिखेर मिन विश्वकर्मा चाहिँ समानुपातिक सांसद हुनुहुन्थ्यो। अब त्यो समानुपातिक सांसदसँग पैसा केही भरेर केही बजेट झारेर पुल बनाउन सकिन्छ भने बनाउनुपर्छ भनेर उहाँलाई समर्थन गरेँ। भलै उहाँले त्यो पैसाले सकिङ बाँड्न नपाएर पुलको डिजाइन नक्सा बनाइदिनु भयो। अनि त्यस गरी उहाँले 22 लाख सुरुमा पैसा पनि छुट्याइ पनि दिनुभयो। त्यो पैसाले पल्लो छेउको पिलर बनायो। पिलर बनिसकेपछि अनि दोस्रो वर्ष पनि फेरि कन्टिन्यू गरेर उहाँ फेरि समानुपातिक क्षेत्र विकास जिल्ला विकास क्षेत्र विकास कोषबाट हामीले पल्लोपट्टिको पनि फेरि पैसा मेन विश्वकर्मा लगायो। अनि त्यस पछाडि चाहिँ फेरि के अरे प्रत्यक्ष निर्वाचन यो सांसद उसको चाहिँ कृष्ण कुमार राईले जितिसक्नु भएको थियो। अनि मिन विश्वकर्माको सांसद पद सकियो होइन, सकिसके पछाडि र मिन विश्वकर्माको बिहे पनि अलिकति हामीले गर्ने खालको जस्तो भएन, हामीले अपेक्षा गरेको जस्तो। उहाँले हामीले भन्यौँ सोच्यौँ राष्ट्रिय योजनाबाट पैसा छुट्याएर पुल बनाउने रहेछ भनेर सोच्यौँ, तर उहाँले आफ्नो क्षेत्र विकास कोषबाट पैसा छुट्याउँदै 10 लाख 20 लाख 30 लाख छुट्याउँदै बनाउने रहेछ। 10 लाख 20 लाख 30 लाखमा पुल बन्दैन भन्ने हामीलाई लागिसकेपछि कृष्ण कुमार राई प्रत्यक्ष निर्वाचन भइसकेको थियो। अनि उहाँलाई फेरि समर्थन गरेर तपाईँले हामीलाई यो बिचको पुलको खुट्टी बनाइदिनुमा चाहिँ हामी तपाईँलाई समर्थन गर्छौँ भने मैले मात्र होइन, हामी समूह देवी गाउँको या खैरेनीटारको लगायतका थुप्रै व्यक्तिहरू चाहिँ त्यहाँ हामीले त्यो कुरा राखिसकेपछि ल तपाईँहरूको बिचको पिलर हामी बनाउँछौँ भनेपछि उहाँले 30 लाख रुपियाँ पैसा लगाइदिनु भयो बिचको पिलरमा। अनि त्यहाँ एमाले भयो है, एमाले भइसकेपछि 30 लाखको 3टा पिलर बनिसकेपछि त्यहाँदेखि फेरि अब त्यो माथिको बिम पिलर क्याप र माथिको ढलाइको लागि त समस्या भयो। त्यहाँदेखि जयकुमार राई फेरि आउनुभयो। जयकुमार आइसकेपछि यहाँ प्रदीप सर के अरे यहाँ तारा सुब्बा प्रदेशमा प्रदीप भण्डारी र माथि सङ्घमा चाहिँ जयकुमार राई आइसकेपछि फेरि हामीलाई चाहिँ त्यो टेन्डर प्रक्रियाको कुराहरू लगाउने कुरा बनाउने कुरा भयो। भइसके पछाडि चाहिँ अब अहिलेसम्म म 74देखि अहिलेसम्म एमालेमा रहनु कारण थियो। तर म वडा अध्यक्ष हुँदै गर्दा मलाई त वडा अध्यक्षले त नि वडा अध्यक्षले यो श्रम गरिरहँदा यो पार्क बनाइरहँदा ढुङ्गे पार्क बनाउँदा वडा कार्यालय बनाइरहँदा पुल बनाइरहँदाखेरि त नि एमाले त मलाई त बोलाएर नि तपाईँको सम्मान गर्नु पर्थ्यो। मलाई यो यस्तै कामहरू गर्दै जानुपर्छ, जनताको मन जित्दै जानुपर्छ भन्ने कुरामा त्यो मूल्याङ्कन गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ के गर्नुभयो मलाई त किन बोलिस्, किन काम गरिस्, किन चाहिँ जनताको काम गर्छस्, किन त्यो गर्छस्, किन सेटिङ गर्दैनस्, किन भ्रष्टाचार गर्दैनस् भन्ने खालको भाष्य लिएर निरुत्साहित गरेर मलाई चाहिँ जिल्लामा चाहिँ कारबाहीको सिफारिस गरिसकेपछि मैले पार्टी छोड्ने कि नछोड्ने, मैले पार्टीमा बसिरहने कि नरहने, मेरो प्रश्न त्यति मात्रै। यही वडा कार्यालयको भवन तपाईँले हेरिरहनु, यो वडा कार्यालयको बजेट छुट्याउन अन्तिम दिन थियो। त्यतिखेर मेयर साहब कार्यपालिकाको बैठक बोलाएको थियो, पार्टीले व्हिप जारी गरेको थियो क्या, तपाईँ नजानु भनेर। अब त्यो दिन नगए मेयर साहबले सिफारिस दिँदैन बजेटको, जाउँ भने पार्टीले व्हिप जारी गरेको छ।
सर। बोल्दा बोल्दै नि तपाईँको कुनै बेलाको पार्टी उपाध्यक्ष अहिले त नेपाली कङ्ग्रेसमा हुनुहुन्छ उहाँले बुटोलको कार्यक्रममा मैले बोलिसकेपछि मात्रै तपाईँ मञ्चबाट तल तल झर्नु भन्दाखेरि उहाँले फेसबुकबाटै कारवाही गर्नुभएको छ कि।
हजुर।
भोलि तपाईँलाई कोही मान्छे मन पर्ला, तपाईँ त अलिक खुल्ला खालकै हुनुहुन्छ, अरू अन्य दलको मान्छेले राम्रो काम गर्दा समर्थन गर्नु जाला, जानु होला तपाईँ, त्यतिखेर तपाईँले त फेसबुकबाटै कारवाही गर्नुहुन्छ नि हर्क साम्पाङले।
कारवाही गऱ्यो भने झन् आम नागरिक हुन्छ। के भयो त? मैले जुन बाटो खोजेँ, मूल बाटो खोजिरहेको छु, त्यही मूल बाटोमा पुग्छु म।
तपाईँको कुरामा एकदमै कन्ट्राडिक्सन देख्छु कि म धनबहादुरजी नि।
होइन होइन, यस्तो यस्तो
तपाईँले के भन्नु, पैसाको दुःख छ मलाई भन्नुभयो होइन, दुःख छ भन्नुभयो, त्यसो उद्यम गर्नुहोस् न त। तपाईँसँग आम्दानी छ भने मात्रै पोलिटिक्स गर्नुहोस् क्या। नेपालको राजनीति बिग्रेको त आम्दानी बिनाको राजनीति हो होइन।
होइन, मैले के भनिरहेको छु त, मैले 10% चान्सेस हो पोलिटिक्स गर्ने, अब 10% मात्रै, 90% त म त आम नागरिक हुने मान्छे, म तपाईँहरूलाई चाहिँ प्रश्न गरेर पनि हिँड्न सक्छु भन्दैछु मैले।
त्यो त पत्रकारिता कहिलेदेखि गर्ने त?
म पत्रकारिता गर्न सक्छु, किनभने मेरो त रेडी भइसकेको छ होइन। त्यसो हुनाले मेरो विकल्प भनेको चाहिँ नि म यो भएर जाने चाहिँ सोच होइन, तर पनि देश विदेशमा रहनेले
आम मान्छेले चाहिँ हजुरलाई के भन्छ भने नि, चुनावी प्रणाली एकदमै महँगो छ। हाम्रो गाउँमा एउटा काका चुनाव उठ्नुभएको, हार्दाखेरि 12 लाख ऋण परेर अहिले खाडीमा हुनुहुन्छ क्या, हार्दा पनि ऋण परिन्छ नि त।
परिन्छ।
त्यही भएर तपाईँ पनि मेयरको आकाङ्क्षी, अब चन्दा रकम आएको आएको बिना पैसा मेयर जित्छु भनेर तपाईँ पार्टी प्रवेश गर्नुभयो होइन, त्यही हो नि तपाईँको।
तर यस्तो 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 सुन्नु है, सुन्नु है, सुन्नु सुन्नु सुन्नु, होइन होइन सुन्नु, म तपाईँको मेयरमा उठेँ भने नि तपाईँले हेर्नु जत्था लिएर म कहिले संस्था र व्यक्ति कन्भिन्स गर्छु। सायद म एक्लै तपाईँले देख्नु पनि हुन होला कि मैले भोट मागेँ देख्नु होला। अरू कोही मान्छे अन्याय म तपाईँसँग हिँडिदिन्छु भनेर हिँड्छ भने आफ्नो ठाउँ त यदि उठ्यो भने है, यदि उठ्यो भने त्यहाँ के अरे मेयरमा उठ्ने भयो भने उठेन होइन, म पार्टी आम नागरिक हुन्छु, म आम नागरिक हुन्छु, 90% आम नागरिक हुने हो।
टिकट दिएन भने पार्टी छोडिहाल्नुहुन्छ नि तपाईँ। केतीको लागि आउनु भएको तपाईँ?
तर सुन्नु है, भोलिको भोटको गर्नु अहिले चुनावमा खर्च गरेर मेयर हुने मान्छेले भ्रष्टाचार गर्छ नि। त्यसो हुनाले मेयरमा उठ्नको लागि खर्च गर्ने मान्छेसँग चाहिँ तपाईँ आशा नगरे भयो। म 90% त्यही भएर म 90% म आम नागरिक हुने मान्छे होइन।
विदेशी रकम सहयोग रकम लिनुहुन्न तपाईँ?
सहयोग आउँछ, उनीहरूले सोचालिक रूपमा दिन्छ भने किन नलिने? तर म व्यक्तिगत रूपमा प्रयोग नै गर्दिनँ, समाजमा प्रयोग गर्ने हो त्यो। समाजको लागि उहाँहरूले पनि त्यतिकै लुखा भनेर दिने त होइन नि त, केही न केही गर भनेर दिएको हुन्छ, त्यो काम गर्ने हो नि।
सर एउटा कुरा भन्छु ल, यो निर्मम छ कुरो होइन।
भन्नु भन्नु
अहिले मान्छेलाई पेट्रोल हाल्दैन भने, खाजा खुवाएन भने चुनावमा हिँड्छ?
नहिँड्नुहोस् न, नहिँड्नुहोस्,
हिँड्दैन नि। हिजो तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो, गाडीका गाडी जिल्ला बाहिरबाट, सुनसरी जिल्ला बाहिरबाट गाडीका गाडी मान्छे ल्याउनु भयो, धरानमा त मान्छे रहेनछ तपाईँहरूको।
तपाईँहरूले नभन्नु न, म त हिजो छिरेको।
सुन्नु न, होइन अब त तपाईँलाई भन्नु मिल्छ नि, बाहिरबाट मान्छे थुपार्नुभयो, त्यो कुन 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 पैसाले ल्याउनु भयो भने त?
आयोजक कमिटीलाई प्रश्न गर्नु न, आयोजक कमिटीलाई प्रश्न गर्नु न, त्यो त मैले लिएको हो र त्यहाँ ल्याउनु भयो कि भएन मलाई त केही थाहा छैन।
अनि तपाईँले बिना पैसा चुनाव जित्छु भन्नु चाहिँ नि।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा कुरा सुन्नु न, ल्याउनु भयो कि भएन त्यो थाहा छैन, म आयोजक कमिटी होइन, हिजो मलाई थाहै छैन, त्यो विषयमा थाहा छैन मलाई।
हजुर, बाहिरबाट गाडी आएको देख्नुभयो भएन?
म त त्यो तपाईँले त आयोजक कमिटीलाई प्रश्न गर्नु न मजाले, के गर्नुभयो, कति गर्नुभयो, कसरी गर्नुभयो भनेर भन्नु न। र बाहिरबाट आउने आर्थिक सहयोगको कुरा लिन्न भन्ने कुरा आउँदैन, र मैले पाउने सेवा सुविधा म लिन्न भन्दिनँ, किनभने म सर्भाइभ पनि हुनुपर्छ भोलि गएर त्यो ठाउँमा। तर यति हेक्का राख्नुहोस् कि 90% म आम नागरिक हुने, र यदि जनताले त्यो खालको माहौल बनायो, जितिन्छ र त्यहाँ काम गर्न सकिन्छ भन्ने माहौलको जनताले समर्थन गर्यो भने जनता उठ्ने पनि, तर उठ्दा यस्तो जत्था लिएर
सर तपाईँले यहाँ पुलको कुरा गर्नुभयो, यहाँ मान्छे बगाएको मैले पनि देखेको, बर्खामा यहाँ वारिपारी हिँड्न सकिँदैन थियो बरकोटमा होइन सर? आज तल पनि पुल बन्यो, माथि पनि पुल बन्यो, यो हर्क साम्पाङको पालामा बनेको हो होइन?
होइन
आज दुईवटा ढुङ्गा बोक्यो भन्दैमा, कोकाबाट पानी लायो भन्दैमा यत्रो हङ्गामा किन छ?
हङ्गामा।
धरानमा हिजो केही भएको छैन जस्तो यो भाष्य किन क्रिएट गर्नु?
अनि अरूले चाहिँ किन ढुङ्गा नबोकेको त? अरूले किन ढुङ्गा नबोकेको?
ढुङ्गा बोकेर देश बन्छ सर?
हामी ढुङ्गा बोक्ने अवस्थामा छौँ। सिङ्गापुर, जापान, कोरिया सबै ढुङ्गा बोकेर माटो बोकेर त्यो स्थानमा पुग्यो। अब हामी त्यही अनुसारले मात्रै हिँड्ने त? हामी त्यहाँ पुग्नको लागि त्यसको बेस बनाउनु परेन
हिजो धरानमा केही भएको थिएन, तपाईँ मान्नुहुन्छ? हिजो धरानमा केही भएको थिएन।
होइन? भएको थियो, तर नीतिगत भ्रष्टाचार त्यहाँ छ नि त। 5 करोड ल्यायो भने 2 करोड त खाएको छ नि।
अनि सुन्न, 20 करोड खर्च गरेर, 12 करोड खर्च गरेर दिन हिउँदोमा 10 लाख लिटर मात्रै पानी आउनु त्यो भ्रष्टाचार हो क्या?
10 लाख लिटर तपाईँले हिसाब गर्नु भएको छ? 10 लाख लिटर मात्रै।
त खानेपानी बोर्डले नि भनेको छ नि त्यो त।
अब खानेपानी बोर्डले भनेर बोर्डले पानी दिइरहेको छ अहिले। तपाईँको 20 लाख लिटर होइन, तपाईँको छातीमा हात राखेर बोल्नुहोस् कहाँ कहाँ पानीको समस्या थियो र कहाँ कहाँ कति चाहिँ पानी मान्छेले पानी खायो। तपाईँको क्यालकुलेसन नै गलत छ त्यहाँ।
सुन्न, तपाईँ र मेरो पहिलो बेसार फ्याक्ट्रीमा भेट भएको है, पानीको मात्रा कति हो भन्दा तपाईँले बोल्नु मान्नु भएको थिएन।
मैले फेरि यो भनिरहँदा, मैले यो भनिरहँदा नि, मैले सुन्नु न, मैले यो भनिरहँदाखेरि नि मेयर साहबले लिएको पानीले सबैले वालछेल पुगेको छ भन्ने छैन, तर 10%, 5%, 15% भए पनि आपूर्ति भएको छ। त्यो आपूर्ति भएको कुरा चाहिँ हामी भन्न नसक्ने अनि मेयर साहबले के गर्यो भन्ने कुरातिर नजाउँ न।
ए बाबा, त्यो त भनेको छ त, पानी थप भएको छ, 20 लाख लिटर होस् या 10 लाख भएकै छ त।
तर जति हुनुपर्ने
20 लाख लिटर थपियो भन्छ, तपाईँ फेरि 10 लाखमा भन्नुहुन्छ।
त्यो त बर्खाको अरे 20 लाख त खानेपानी बोर्डले भनेको 20 लाख त बर्खाको मात्र हो।
60 लाखभन्दा लिटरभन्दा बढी पानी आपूर्ति भइरहेछ अनि 10 लाख लिटर फन्डा बनाएर हुन्छ?
त्यसो भएदेखि जाउँ न तपाईँ र म अहिले खानेपानी बोर्ड जाउँ सोधौँ।
बोर्डमा किन जाने? पानी नाप्नु न, पानी आउँदै गरेर पानीलाई 1 सेकेन्ड प्रति सेकेन्ड कति आउँछ अनि त्यहाँ गरौँ। किन खाने बोर्डलाई सोध्ने? हामी तपाईँ एउटा ड्रम लगेर जाउँ त 1 सेकेन्डमा कति लिटर आउँछ त्यहाँबाट हिसाब पाइहाल्छ।
हिजो तपाईँले श्रमदानबाट ल्याएको पानी कति लाख लिटर भन्दाखेरि हिजो किन देखाउन सक्नु भएन त नापेर तपाईँहरूले?
कसले कसले? अब म त्यहाँ थिएँ
तपाईँलाई सोद्धाखेरि त्यो अहिले नसोध्नु, जे भने आयो भन्नुहुन्छ।
होइन, म त्यहाँ थिएँ त, म त्यहाँ थिएँ त भन्नु त, म त्यहाँ थिएँ।
तपाईँ त साथी हो।
मलाई त्यहाँ ठाउँमा पुऱ्याउनु न, म तपाईँलाई नापेर देखाउँछु, हिसाब गरेर भनिदिन्छु म तपाईँलाई है। त्यसो हो क्या?
तपाईँलाई सर अब अलिक नमिठो नलाग्ला, अन्यथा नलिनु, तपाईँलाई पोलिटिकल बेस्या भन्नु मिल्छ मिल्दैन?
होइन, नमिठो हुँदैन, हुँदैन।
पार्टी फेरेको फेरै गर्नुहुन्छ नि यो।
तपाईँले भन्नुहुन्छ नि भन्दा के भयो? मेयरलाई ढुङ्गे भन्दा हुन्छ, जङ्गली भन्दा हुन्छ, धनबहादुरलाई के पोलिटिकल बेसिया भन्दा के भयो? तर त्यो समाज र समुदायको लागि बेसिया हो, व्यक्तिको लागि त होइन। धनबहादुर राईले पार्टी परिवर्तन गरेर कति पैसा कमाएको छ तपाईँसँग प्रमाण छ भने भन्नु न, अनि त्यहाँ के हो बेसिया भन्ने हो कि रन्डो भन्ने हो कि के भन्ने हो? कुरो त्यसो हो।
सर, यदि हर्क साम्पाङ यो चुनाव हार्नुभयो भने, श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनेन भने पनि तपाईँ हर्क साम्पाङसँगै रहनुहुन्छ?
म श्रममा रहन्छु, हर्क साम्पाङ होइन, म श्रममा रहन्छु, जहिले पनि श्रम गरिरहन्छु। यदि यो मिडिया कर्मी साथीहरू चाहिँ पहिलादेखिको सामूहिक सञ्जालमा हो भने धनबहादुर राईले अथवा धनबहादुर राईको साथमा रहने मान्छेहरूले गरेको कामहरूको विश्लेषण गर्ने हो भने धेरै अगाडि नै श्रम चाहिँ सुरु भएको थियो भन्ने कुरा हुन्थ्यो होला। तर त्यतिखेर मिडिया थिएन। यही पुल बनाउँदा पनि त्यस्तो थियो, हुने थियो होइन, तर पुल बनाउँदाखेरि थिएन। तर हामी व्यक्ति व्यक्ति कन्भिन्स गरेर पैसा कमाउनु गयो, के अरे कमाउनु गयो, आर्थिक सहयोग माग्न गयो, त्यसरी पुल बन्यो होइन। त्यसो हुनाले गर्दा त्यस्तै हो। अब भोलिको दिन हेरौँ न, तपाईँ यहीँ बस्नुहुन्छ, म पनि यहीँ छु। मैले बोलेको कुराहरू कतिको पुरा हुन्छ हुँदैन, तपाईँले यसो भन्नुहुन्थ्यो यसो हुनुभयो भनेर भन्नु न, त्यतिखेर त हामी सधैँ छौँ।
श्रम संस्कृति पार्टी हर्क साम्पाङकै पार्टी हो भने चाहिँ कत्रो पार्टी बन्छ हौ सर? आकलन गरिदिनु न।
मलाई लागेको चाहिँ अब मेरो व्यक्तिगत विचार हो, मैले अरूसँग सोधेर बुझेर भन्ने कुरा आएन। 25 देखि 30 सिट आउँछ होला, 10 देखि 15 लाख समानुपातिक मत आउँछ होला भन्ने लाग्छ। यो पटक प्रधानमन्त्री हुँदैन, किनभने उहाँले गठबन्धन गर्दिनँ भन्नुभएको छ। गठबन्धन गऱ्यो भने प्रधानमन्त्री हुने सम्भावना पनि छ, तर गर्दिनँ भनेपछि उहाँ प्रतिपक्षमा बस्नुहुन्छ र 89मा उहाँको ठुलो पार्टी अब दुई तिहाईको बहुमत ल्याएर आउँछ भन्ने लाग्छ मलाई।
यो तपाईँले र हर्कजीले बारम्बार के भन्नुहुन्छ भने जेनजी आन्दोलनको कारणले हामी पार्टीमा आयौँ, राजीनामा गर्नु पर्यो भन्नुहुन्छ होइन, सर्यो भन्नुहुन्छ होइन।
अनि यो 84मा हुनुपर्ने चुनाव यतिखेर भइरहेछ
धरानलाई त एक प्रकारको यो जतिले राजीनामा दिनुभएको छ नि तपाईँहरू मात्रै होइन है, बालेन रेणु पनि पर्छ, टुरै पारे हो क्या, जनताको भोट अपमान भएकै हो नि त यो त।
होइन, त्यो त
तर सर नि सुन्नु, संविधान त्यही हो, तपाईँले भन्नु 25-30 सिटभन्दा आउँदैन भन्नुभयो, त्यो जितेर के हुन्छ क्या? संविधान संशोधन हुने पनि होइन, के फरक पर्यो?
अनि
तपाईँले सुन्नु, यो राजनीतिमा गएको के अर्थ भयो त सर?
के अनि दुई तिहाई बहुमत हुनेसँग मात्रै जानुपर्ने,
होइन, यतिखेर चुनावमा गएर त 25 सिट ल्याएर के हुन्छ त भन्नु, के हुन्छ त?
21 सिट ल्याउँदा पनि भयो त, राजसभाले गृहमन्त्री बने त,
कम्तीमा 50 देखि 60 सिट आउनुपर्छ क्या सर।
आउन सक्छ।
तपाईँ बिना सरकार बन्ने अवस्था भएन भने तपाईँको भ्यालु हुन्छ, नत्र भने त अमरेश कुमार सिंहले लुगै खोलेर उफ्रियो त के भयो त?
सुन्नु न, अनि होइन गणितीय भाषामा के अरे गणितीय हिसाबले सरकार बनाउने कुरामा त अर्को साम्पाङको 5 सिट ल्याए पनि गणितीय भाषामा त बन्ने कुरा भइहाल्यो, होइन भन्ने कुरा भइहाल्छ कि दुई तिहाई मत बहुमत ल्याएर नै गर्ने कुरामा त कसले अहिलेसम्म दुई तिहाई बहुमत लिएको छैन, लिएको छैन। देशको ठुला नेता भन्ने पनि ल्याएको छैन होइन त। अनि त्यसो हुनाले यस्तो सानोबाट ठुलो भएर जाने हो, ठुलोमै ठुलो भएर सानो भएको त अर्थ रहँदैन त, बिस्तारै अपग्रेड भएर जाने कुरा हो। अब 1.5 महिनामा कति हुन्छ? 6 महिनामा रवि लामिछाने 21 सिट ल्यायो भने 1.5 महिनामा कति? 5 सिट ल्याउँदा पनि के अरे संसदीय पार्टीको त साख रहन्छ नि त, इज्जत रहने कुरा हो होइन र? समय कति पाएको छ र? अनि जेनजीको आन्दोलनले किन भन्दा 84मा चुनाव हुनुपर्ने चुनाव तपाईँको चाहिँ 82मा भएपछि जेनजीको आन्दोलनले असर गरेन, सांसदहरूको पदै खारिज भएको छ, सरकारमा चाहिँ अर्को सरकार चुनेर जानुपर्ने अवस्था भएको छ। त्यसो हुनाले यो विषम परिस्थिति भएको हुनाले हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, तर तपाईँ प्रश्न गरिरहनु भएको छ।
सर, यो हर्कवाद भनेको चाहिँ के रहेछ हौ सर?
हर्कवाद होइन, हर्कपथ भन्छु म,
के हो यो भनेको? फेरि वाद र पथ त फरक हो भनेपछि हर्कवाद भन्ने बेला भएको छैन हौ।
फरक हो। म चाहिँ पथ भन्छु, वाद भन्दिनँ। म त वाद भन्दिनँ, हर्कपथ चाहिँ भन्छु मेरो भाषामा चाहिँ, किनभने हर्कले देखाएको बाटो हिँड्ने हो हामी।
तपाईँलाई कारवाही होला नि फेरि, फेरि यति बोलेपछि त कारवाही होला नि।
होस् न त, के भन्नु, के छ मेरो लगानी, के छ, के मैले लिनु सक्ने के छ? केही छैन, मेरो लिनु दिनु केही पनि छैन।
84सम्म हजुर स्वतन्त्र बन्नु होला जस्तो लाग्छ मलाई।
अब स्वतन्त्रै हो म, स्वतन्त्रै हो।
पार्टीको मेम्बरसिप चाहिँ केमा लिनुभएको छ सर?
मैले केहीमा लिएको छुइनँ,
ए, आधिकारिक रूपमा लिनुभएको छैन?
केही लिएको छुइनँ।
केही पनि।
मैले हिजो समर्थन गरेको, पार्टी प्रवेश गरेको छु। अब उहाँहरूले मलाई लाग्दैन एमालेमा अहिलेसम्म मैले पद पनि लिएको थिइनँ, 10 वर्ष बस्दा लिएको थिइनँ भने अब आज हिजो र आजमा के दिनु भयो?
क्रियाशील सदस्यहरू के थिएन तपाईँको?
क्रियाशील सदस्य त साधारण सदस्य त हुन्छ नि, त्यो त भइहाल्छ, लेबी तिर्ने कुरा त भइगयो, सबै आम नागरिक हुन्थ्यो त होइन। तर मैले चाहिँ यो पद त्यो पद कहिले
हर्कपथ भन्नुभयो, हर्कपथ भने चाहिँ के रहेछ?
हर्कपथ भनेको हर्कले देखेको भिजनहरूलाई पुरा गर्नको लागि चाहिँ हामीले जाने कुरा, श्रम गरेर जाने कुराहरू, श्रम गरेर जाने।
जस्तो जस्तो एक नम्बरमा ढुङ्गा बोक्ने, अरू के के छ
ढुङ्गा बोक्ने तपाईँले यति ह्याएर भन्दै हुनुहुन्छ नि, त्यो सिङ्गापुर र कोरिया जापान पनि ढुङ्गा र माटो नबोकिकन त्यो ठाउँमा पुगेन जहाँ हामी आज जान लागेका छौँ।
सर? नि
आज हाम्रो मान्छे हाम्रो परिवारहरू त्यहाँ
सङ्गठन चाहिँ एमाले र काङ्ग्रेसको जस्तो, पुरानो दलको जस्तो, अहिले दिमाग चाहिँ एआईको जस्तो भन्छ कि ढुङ्गा बोक्नुलाई नराम्रो बनाउनु।
कहिले ए तपाईँको अलिकति भिन्नै खालको काम गरेपछि एआई भनिदिइहाल्ने होइन,
सुन्नु न, तपाईँ अहिलेसम्म खोटाङ चाहिँ हिँडेर जानुहुन्छ? गाडी चढ्दिनँ भने जस्तै हो क्या त्यो भनेको चाहिँ। खोटाङ हिँडेर जानुहुन्छ?
कसरी चढ्दिनँ? संस्कृति प्रविधि र ऊ भनेको चाहिँ के हो यो प्रविधि होइन, हामी प्रविधिलाई प्रयोग गर्दै जाने हो नि, कसरी गर्नुहुन्न गर्दैनौँ हामी प्रविधिलाई प्रयोग नगर्ने हो त।
त्यो त प्रविधि भन्ने कसरी गर्नुहुन्छ त ल भन्नु
यो चाहिँ के तपाईँले यो प्रविधि प्रयोग गर्नुभयो नि, तपाईँले मुखैले मात्रै लेख्नु न, तपाईँ त्यो डट पेन र कपी लेख्नु थाल्नु,
होइन। चिठी लेख्दा हिजो हाम्रो काका आर्मीमा मरेको थियो क्या सर, चिठी त्यो जमाना पनि थियो।
लेख्नु थाल्नुहोस् तपाईँ यो प्रविधि प्रयोग डट पेन नचलाउनु तपाईँले। अहिले तपाईँको यहाँ राखिरहनु भएको छ नि, त्यो पनि नलाउनुहोस् तपाईँ। प्रविधिको कुरा त त्यसरी नगर्नु नि तपाईँ।
त्यही भएर तपाईँलाई म त्यही त भन्दैछु त, कुरा ती बाँचिरहेको छ क्या।
हो होइन, प्रविधि प्रयोग गर्ने, तर हामीमा त्यो प्रविधि प्रयोग गर्दै हामीले तलको आफ्नो बेस बनाउनु पऱ्यो। घर बनाउनुभन्दा पहिला जग लाउनु परेन, जग नलगाएर तपाईँ छाना लाउनुहुन्छ, खम्बा गाड्नुहुन्छ, त्यो चाहिँ बेस हो, त्यो बेस हो। ढुङ्गा बोकेर देश विकास हुन्छ भन्ने मान्छेको मूर्खता देख्छु कि मलाई लाज लाग्छ क्या त्यस्तो।
म एउटा कुरा भन्छु हजुर, नरिसाउनु ल सर, रिसाइहाल्नु हुँदो रहेछ।
किन रिसाउनु?
जस्तो नि म 2000को जुत्ता किनेर लाउनु सक्छु, गिटी कुट्नेलाई गाह्रो छ कि बिहान बेलुका हातमुख जोड्नै गाह्रो छ, दिनभरि गिटी कुट्ने मान्छे पनि छ नि धरानमा, उसले फाटेको जुत्ता लाउनु, फाटेको लुगा लाउनु सही हो। मैले यो प्रश्न चाहिँ महावीर पुनलाई पनि सोधेको थिएँ क्या, तर हर्क साम्पाङले महावीर पुनले नि फाटेको जुत्ता फाटेको कट्टु लाउनु चाहिँ त्यो चाहिँ स्टोन भन्छु क्या म।
स्टोन भन्नु, स्टोन भन्दिनँ म।
अर्को पनि भन्छु म हजुर, तपाईँ अर्को पनि सुन, म सक्छु नि यसमा होइन,
सुन्नु सुन्नु सुन्नु, तपाईँ जब यो जुत्ता आफै बनाउन सक्नुहुन्छ नि, 5000को होइन 10 लाखको लाउनु, तर आफू बनाउनु न अरू देशबाट आयात हुन्छ भने तपाईँ नलाउनु।
सुन अर्को त्यस तपाईँले लगाएको सिरदेखि पाउसम्म हेर्नु न,
तपाईँसँग त्यो क्षमता हुनु पर्यो पहिला। यो मैले किनेको होइन, यो कबाडीमा फालेको जुत्ता, यो लुगाहरू सबै।
ठिक छ ल,
तपाईँ अझै मेरो व्यक्तिगत रूपमा तपाईँ व्यक्तिगत मलाई गर्नुहोस् कि म महावीर पुनमा प्रभावित छु, म यो कपडा बनाउन सक्दिनँ भने किन किनेर ब्रान्डेड लुगा लाउनु मैले?
त्यसो भए सबै नाङ्गै बस्नु छ।
होइन, नाङ्गो होइन, लासको सानो अङ्ग ढाक्ने हो। हामी साधारण लुगा हुन्छ। महावीर पुनले 7 वर्ष भएर यो कपडाहरू नकिनेको, मागेर लाउँछ। धनी पनि मान्छेले तपाईँले फालेको लुगा म लाउँछु,
अर्को पनि भयो, एकछिनको लागि हजुरलाई सम्मान्य मेयर साहब भनेर इन्टरभ्यू लिन पाउँछु 84मा होइन सर?
पाउनुहुन्न होला।
होइन, ठिक छ, पाउँ भन्ने छ। म चाहिँ फेरि मेयर साहब भन्दिनँ कि नगर प्रमुख भन्छु खास चाहिँ, किनभने जनताको करबाट तलब खाने उनीहरूलाई साहब भन्नुपर्ने होइन, राष्ट्रपति साहब भन्नु नपर्ने, प्रधानमन्त्री साहब भन्नु नपर्ने, मेयर साहब चाहिँ किन भन्नुपर्ने?
साप नभन्नु मलाई, त्यतिखेर धनबहादुरजी भन्दा हुन्छ।
म भन्छु हजुरलाई, त्यो भन्ने मौका आओस्।
त्यसो भन्नु।
जस्तो तपाईँ एकछिनको लागि मेयर हुनुभयो, चट्ट तपाईँ र म गाडीबाट उत्र्यौँ होइन, उत्रेर भन्नु अथवा आफै खोल्यौँ, ठिक छ।
उत्रिने, ढोका खोलिदिने तपाईँ।
अनि बाटोमा मकै पोल्दै गरेको एउटा व्यवसायलाई खायौँ, अनि फोटो खिच्यौँ, 50 रुपियाँ पैसा पनि तिर्यौँ, अनि 100 तिर्यौँ, 1000 तिर्यौँ ल, अनि चट्ट फोटो खिचेर हाल्यौँ, वा कति सादगी, त्यसमा अझै कट्टु र फाटेको चप्पल लगाएको हुनु पऱ्यो होइन, गन्जी अझै।
हुन्छ, त्यहाँ बसेर दुईजनाले खाने। के तिर्यौँ, 5 50 होइन 100 तिर्दिने। हजुर,
अनि फोटो देख्यो, अनुदान पनि आउनु थाल्यो क्या बाहिरबाट, चन्दा पनि आउनु थाल्यो।
आउनु थाल्यो।
तर तपाईँ मेयर भएर नि, म मन्त्री भएर, जनप्रतिनिधि भएर त्यो मकै पोल्नेको जिन्दगीमा के फरक पर्यो, उसको जिन्दगी कसरी चल्यो, गुजारा कसरी चलिरहेको छ, त्यो होला नि त मुख्य कुरा त होइन। कट्टु लाएर बाटोमा मकै किनेर खानु त ठुलो कुरा होइन नि सर, जसले पनि खानु सक्छ नि।
तर म चाहिँ फेरि त्यो मेयर भएर, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, मेयर भएर मात्रै खाने होइन, म अहिले पनि खाइरहन्छु।
त्यो गिटी कुट्नेको जीवनमा कति फरक पर्यो तपाईँ मेयर भएर, त्यो होला नि त।
तपाईँले त्यो पनि हेर्नुपर्छ हिस्ट्री, फेरि सुरुदेखि के गर्दैछ भन्ने कुरा पनि तपाईँले रेकर्ड गर्नु पऱ्यो। मेयर भएर मात्रै खाएको भन्ने कुरा होइन। तपाईँ ती गीता मन्दिर छेउमा जानु, मकै म त्यहाँ बसेर खान्छु।
मेरो प्रश्नै बुझ्नु भएन क्या र, मेयर भएर तपाईँ र म मेयर भएर अथवा जनप्रतिनिधि भएर उसको जीवनमा कति फरक भयो, फरक हुनु, उसको बच्चा कसरी फी कसरी तिरिरहेछ, उस।
होइन, म के फरक हुनुपर्ने, हामीमा फरक आउनुपर्ने।